हेलो मेरो सम्पूर्ण साथीहरूलाई। साथीहरू, आज चाहिँ फेरि मेरो ब्लगमा चाहिँ अलिकति डिफ्रेन्स टाइपको चाहिँ आज तपाईँहरूलाई म देखाउन गइरहेको छु। आज चाहिँ हाम्रो यात्रा चाहिँ होइन बर्दिवास हुँदै हाम्रो पिग फार्मिङबाट होइन, पिग फार्मबाट आज चाहिँ भोटे कृषि फार्मबाट चाहिँ बर्दिवास सम्मको चाहिँ बर्दिवास ठ्याक्कै त सिधै चाहिँ भन्नुपर्दाखेरि ट्याक्कै हाम्रो जनकपुरको एकजना किसान साथी हुनुहुन्छ हाम्रो होइन। उहाँ साथीकोमा चाहिँ आज हाम्रो भिजिटको कार्यक्रम छ। आज फर्म हामी भिजिट गर्छौँ र त्यहाँ उत्पादन हुँदै गरेको बच्चा र रेडी भइराखेको बङ्गुर चाहिँ जुन फ्याटनरको लागि पाल्नुहुन्छ उहाँले होइन, त्यो फ्याटनरको लागि चाहिँ रेडी हुँदै गरेको बङ्गुरको चाहिँ आज हामी यसो हल्का सम्पूर्ण चिजहरू चाहिँ म देखाउने कोसिस गर्छु। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन, उहाँको फर्महरू कस्तो लाग्यो, कस्तो छ, एकचोटि विस्तृत रूपमा तपाईँहरूलाई पनि लागेको मनमा लागेको कुराहरू चाहिँ कृपया भनिदिनु होला है त। म तपाईँहरूलाई चाहिँ पुरा आग्रह गर्न चाहन्छु, कस्तो लाग्यो तपाईँहरूलाई है त। ल साथीहरू है, अब चाहिँ टक्कैसँगले हामी भित्र एन्ट्री गरिसक्यौँ होइन। अब एन्ट्री गरिसकेपछि यहाँ देखिन सकिन्छ एकदम अमेजिङ फार्मिङ चाहिँ रहेछ उहाँको होइन। यहाँ बच्चाहरूको कन्डिसन पनि देख्न सकिन्छ। 2 4 6 8 10 12 लगभग 11-12वटा बच्चा चाहिँ यहाँ एकदमै राम्रो कन्डिसनमा देख्न सकिन्छ यहाँ बच्चाको होइन। जस अहिलेको अवस्थामा पनि धेरै राम्रो। यहाँ अर्कोको पनि हेर्न सकिन्छ, त्यस्तै गरेर 2 4 6 8 8वटा होइन, लगभग 8वटा 8-10वटा भनौँ न, एभरेजमा 8-10वटा धेरै राम्रो उहाँको फर्म चाहिँ रहेछ होइन। आज हामी जनकपुर स्थित हाम्रो साथीको फर्ममा आएको छौँ। एकदमै राम्रो अमेजिङ छ। तपाईँहरूलाई कस्तो लाग्यो यो जुन यहाँको यहाँ देख्न सक्नुहुन्छ बच्चाहरू चाहिँ मलाई एकदमै सोलिड लाग्यो। यहाँ ल्यान्ड्रेसको बच्चा देख्न सकिन्छ होइन, अमेजिङ छ बच्चाहरू। बच्चाहरू पनि साइज राम्रो छ, माउको साइज पनि तपाईँहरू देख्न सक्नुहुन्छ होइन। भोटेमिति कृषि फर्मको लगभग भोटेमिति कृषि फर्मको हाराहारीमा आउन जान्छ यहाँको चाहिँ माउको साइज होइन, अनि बच्चाको पनि त्यस्तै छ। यहाँ र यहाँको भनौँ न यसको यहाँको यो जुन फर्मको संरचना पनि लगभग आधुनिक, लगभग भन्दा पनि पुरानो शैलीमा भन्दा पनि अहिलेको आधुनिक शैलीमा बनाइएको छ। त्यसलाई एकदमै हामीले चाहिँ त्यो खालको बनोटलाई चाहिँ आधार मान्ने र बच्चाको साइज हेर्ने होइन। अहिले म तपाईँलाई अरूतिर पनि देखाउने नै छु। त्यस्तो राम्रो साइज बच्चाको छ होइन, यति राम्रो छ, माउको साइज त्यस्तै राम्रो छ। त्यस्तो अमेजिङ फर्म छ यहाँ जुन चाहिँ यो लोकेटेड रहेको छ जनकपुरमा छ होइन। अति नै राम्रो फार्मिङ गर्नुभएको छ साथीले, एकदमै राम्रो। जुन चाहिँ एकचोटि हेरेर त्यहाँको यहाँ देख्न सक्नुहुन्छ। एकदमै यसको यो ढलहरूलाई पनि कस्तो तरिकाले क्या तपाईँको नाली एकदम व्यवस्थित नालीहरू बनाएर सरसफाइ त्यस्तै यहाँ देख्न सक्नुहुन्छ। सरसफाइ त्यति क्लिन, निट एन्ड क्लिन छ। त्यसलाई चाहिँ अमेजिङ भन्न चाहिँ मलाई मन लाग्यो। र यहाँको मैले विशेष आज गरेर बच्चाको यहाँको प्रडक्सनहरूलाई तपाईँलाई देखाइराखेको छु। यहाँको प्रडक्सनहरू अति नै राम्रो, यहाँको प्रडक्सन अति नै राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ होइन। अब सायद यहाँ भनौँ न धेरै दाना पानीहरू चाहिँ राम्रो, हरेक चिजहरूलाई चाहिँ राम्रो मूल्याङ्कन गरेर चाहिँ यसको भ्याक्सिनेसन अनि भनौँ न यसको सरसफाइदेखि लिएर हरेक चिजहरू चाहिँ राम्रो भएकै कारणले यहाँ उहाँ साथीको यहाँ देख्न सकिन्छ।
हात फेर दे, हात फेर दे। पानी दे दे सर।
एकदम मजाको चाहिँ फार्मिङ छ, एकदमै रहरलाग्दो खालको। यो भित्र बसिसकेपछि एक प्रकारको आनन्द आउने खालको फार्मिङ छ होइन, जुन चाहिँ अत्यन्तै आधुनिक टाइपको छ।
दूध दे दे न कने में।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ। बच्चा जुनै माउको बच्चा हेर्दा पनि अहिले चाहिँ ठ्याक्कै यो दुध खाने टाइममा परेछ र सबै फेरि ट्याक्कै दुध नै खाइराखेको छ होइन। अमेजिङ फार्म छ यहाँ, जति हेऱ्यो उति नै हेरौँ हेरौँ लाग्ने टाइपको छ फर्महरू। फर्मको भनौँ न फर्मको व्यवस्थापन, यसको सरसफाइ, यहाँको भ्याक्सिनेसनहरू, औषधि बच्चालाई खुवाउने, बच्चालाई भ्याक्सिनेसनहरू दिने तरिका, हरेक चिजहरू चाहिँ अमेजिङ टाइपको छ साथीहरू।
ये के तू सब हटाइए न दे, ये हटा दे न कोनो के।
तपाईँहरूले त्यो चाहिँ जुन भनौँ न यो पिक्चर देखेर पनि सक्नुहुन्छ र केयर सबैभन्दा बेस्ट यहाँ देख्न सक्नुहुन्छ।
ई नीचका के दाबने है
यहाँ एकजना हाम्रो साथीले एकदमै केयर गरेर, अति नै केयर गरेर बच्चालाई पनि, कुन बच्चाले दुध खाएको छ छैन होइन, एकदम केयर गरेर होइन, कस्तो एकदम मजाले फार्मिङ चाहिँ जे होस् उहाँलाई चाहिँ एकदमै राम्रो, उहाँ नमुना फार्मिङ जनकपुरमा उहाँ नमुना।
हट हट तू हट। ए खोल त।
फार्मरको एउटा रूपमा उहाँले जस इस्टाब्लिस हुनुभएको छ। उहाँ बच्चाको साइज एकदमै लेयर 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 टाइपको छ। बच्चाहरू देख्न सक्नुहुन्छ, अति नै आकर्षक छ बच्चाहरू पनि देख्न सक्नुहुन्छ। 12वटादेखि 10देखि 12वटासम्म यहाँ तपाईँले काउन्ट गर्नु पनि सक्नुहुन्छ। 2 4 6 8 10 यतापट्टि एउटा ठ्याक्कै गएको छ र यसले गर्दा 12 10 12वटा चाहिँ एभरेजमा बच्चाहरू छ। अनि बच्चाको साइज पनि A1 क्वालिटीको छ। अब एउटा बच्चा चाहिँ अलिकति खान नपाएर दुध खानको लागि लडाइँ गरिरहेछ। बङ्गुरमा धेरै बच्चा भइदिएपछि चाहिँ अलिकति समस्या आउँछ, यही बच्चाको समस्या आउँछ। अनि झगडा भएपछि चाहिँ म ठ्याक्कै उठ्दिने, त्यो समस्याले चाहिँ अलिकति गाह्रो हुन्छ होइन।
जा बच्चा।
अब हामी अर्कोतिर जाउँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ साथीले चाहिँ विशेष गरेर भोटेमुक्ति कृषि फर्मको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि विशुद्ध चाहिँ फार्मिङमा चाहिँ पनि जस कि बच्चा उत्पादन मात्रै हो भनेदेखि चाहिँ यहाँ हाम्रो साथीको चाहिँ के छ भने आफूले उत्पादन गरेको बच्चा चाहिँ सम्पूर्ण बच्चा यहाँ देख्नुहुन्छ, सम्पूर्ण बच्चाहरू चाहिँ एकदम फ्याटनरको लागि उहाँले चाहिँ आफै यो तयार गरेर बेच्नुहुन्छ।
वनडे जाना।
जब कि बच्चा रेडी भयो भनेपछि आफै सिफ्ट गर्ने अनि आफै खसी बनाउने होइन। यस्तो बच्चाहरूलाई चाहिँ आफै सिफ्ट गरेर बच्चाहरूको भनौँ न क्वालिटीदेखि लिएर सम्पूर्ण कुराहरू आफै मेन्टेन गरेर र फ्याटनरको लागि पनि उहाँले आफै तयार गर्नुहुन्छ होइन। त्यसले गर्दा पनि अति नै राम्रो छ उहाँको यो फार्मिङ गर्ने स्टाइल।
यो के तू सब हटाइए नहीं, यो हटा दे कोनो के।
अनि यहाँको जुन यो भित्र रहेको संरचना, म यो संरचनाको तपाईँलाई देखाउने पनि छु होइन, कस्तो तरिकाले पाल्नु भएको छ भनेर देखाउने, अति नै राम्रो छ होइन। एकदमै एक तरिकाले भन्नुपर्दा त साँच्चै आकर्षक नै छ होइन।
हट हट तू हट।
यहाँ भित्र पस्दाखेरिदेखि लिएर यहाँको सरसफाइदेखि लिएर हरेक चिज चाहिँ हेर्न लायकको छ। बच्चाको कन्डिसन अनि यो फर्मको कन्डिसन, त्यसमा कुनै पनि हामीले डाउट गर्ने ठाउँ छैन, त्यति निट एन्ड क्लिन छ होइन।
यो खोल त।
हरेक तरिकाहरू एकदमै राम्रो भएको कारणले पनि म यति टाढा पूर्वबाट यहाँ चाहिँ म चाहिँ यो ठ्याक्कै भन्नुपर्दा तपाईँलाई म जनकपुरसम्म आएको चाहिँ आज विशेष गरेर यो भिडियो सँगसँगै साथीसँग भेटघाट गर्नको लागि भनेर नै म निस्केको हो होइन। अति नै राम्रो फर्म छ आज यहाँ हाम्रो, तपाईँहरूलाई पनि मैले आज देखाउने मौका पाएँ। एकदमै खुसी लाग्यो सम्पूर्ण साथीहरूलाई। यहाँको चाहिँ भनौँ न फर्मको विस्तृत रूपमा बच्चाहरूको, विशेष गरेर बच्चाहरूको चाहिँ यति मजाले बच्चाहरू उत्पादन गर्नुभएको छ। मैले आज विशेष गरेर बच्चालाई अलिकति धेरै फोकस गरेको छु होइन। बच्चा एकदमै राम्रो उत्पादन छ, एकदमै A1 क्वालिटीको छ होइन।
जा बच्चा।
त्यसको चाहिँ कस्तो छ त उत्पादन त्यहाँ बच्चादेखि पछाडिको भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो टाइपको छ। उहाँ कस्तो छ भनेदेखि उहाँसँग लट लटको छ। अघि मैले सुरुमा देखाएको थिएँ, त्यस पछाडि फेरि यो टाइपको जम्मा 2 लट 3 लटको चाहिँ उहाँसँग रेडी भएको अवस्था देख्न सकिन्छ होइन। अब यो चाहिँ अलिकति बच्चाबाट माउबाट छुट्याइसकेर अलिकति केही हदमा छ। अब यहाँ देख्न सक्नुहुन्छ अलिकति ठुलो होइन। यो चाहिँ त्यसरी उहाँले चाहिँ स्टेप वाइज स्टेप वाइज ताकि उहाँसँग सम्पर्क अथवा उहाँले दिनुपर्ने यहाँ देख्न सक्नुहुन्छ। यहाँ फेरि अघिको अलिक सानो थियो, त्यो त्यहाँदेखि अलिक ठुलो थियो, यो अलिक ठुलो छ होइन। अब त्यहाँदेखि उतापट्टिको अलिक ठुलो होला भनेपछि उहाँलाई चाहिँ एकदमै भनौँ न एकदमै कटिङको लागि फ्याटनरको लागि एकदम राम्रो तरिकाले पाल्नुभएको छ, एकदमै व्यवस्थित। तपाईँलाई फर्म पनि देखिहाल्नु भयो होइन। सिस्टमेटिक तरिकाको हावा कतैबाट पनि भनौँ न जम्मा नहुने अनि एकदमै यहाँ देख्न सक्नुहुन्छ अमेजिङ टाइपको बङ्गुरको पनि एकदमै मोटाको अवस्था देखिन्छ होइन। बङ्गुरको साइज पनि अति नै राम्रो देख्न सकिन्छ। अनि जुन संरचना छ यो पनि आधुनिक टाइपको संरचना देख्न सकिन्छ होइन। सरसफाइ त्यति नै राम्रो देख्न सकिन्छ। यो एकदमै यो चाहिँ कटिङको लागि अथवा भनौँ न यो बेच्नको उपयोगी चाहिँ अथवा भनौँ रेडी भएको अवस्थामा देखिन्छ। यहाँ अङ्कलले चाहिँ होइन बच्चा यसो तयार गर्नु भनौँ न दाना पानी दिइसकेको अथवा सरसफाइको सामानहरू यहाँ धुनु हुँदैछ। यहाँ अझै हेभी हेभी माउहरू देख्न सकिन्छ। यसरी उहाँले चाहिँ स्टेप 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 गरेर होइन अहिले लगभग लगभग 300 देखि 400 चाहिँ उहाँको अहिले फर्ममा छ होइन। यसरी बच्चाहरू बाइकको कुरा गरेको बच्चा उत्पादन भएन आफै नै गर्नुहुन्छ क्या उहाँले चाहिँ। त्यसले गर्दा नै उहाँको अहिले उहाँ सक्सेस हुनुको कारण पनि त्यही नै हो होइन। अहिले उहाँले प्रफिट पनि त्यति नै भयो, आफूले सोचे भन्दा राम्रो चाहिँ भएको छ भन्नु उहाँको एउटा उहाँ प्रत्यक्ष रूपमा यो भनौँ न यो भिडियोमा देखिन नचाहे पनि उहाँको चाहिँ मनसाय त्यो थियो। हामीले गरेको अहिले होस् न त भन्न थाल्नुभयो उहाँले होइन। कुनै दिन मौका मिलेछ भने बसेर गफ गरौँला भन्नुभयो। आज चाहिँ त्यस्तै नै भयो। तपाईँलाई यो फर्मको अनि यो जुन यो चाहिँ अलिकति सफा गरिसकेर रहेछ यहाँ यता पस्यौँ हामीले, कस्तो लाग्छ, कस्तो प्रक्रिया चाहिँ तपाईँलाई यो फर्म देखेर यहाँ देख्न सक्नुहुन्छ। अति नै A1 क्वालिटीको, यहाँ देख्दाखेरि त कोरियाको टाइपको झझल्को आउने टाइपको छ होइन। अलिकति ठुलो भनौँ न स्केलमा हेर्दाखेरि पनि अलिकति यसको यो जुन यहाँको बङ्गुरको भनौँ न मोटोपन होइन, अनि यहाँको संरचना सम्पूर्ण चिज हेर्दाखेरि झन्डै झन्डैले।